हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 2 फेब्रुअरी 2026को नेप्से अपडेट, मार्केट एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस सँगसँगै सेक्टरहरूको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केट आज साइडवेज पोजिसनमा बस्यो र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 8 अर्ब 22 करोडको भोल्युम आएको छ। हिजोको कम्पेरिजनमा हामीले लगभग लगभग झन्डै झन्डै 10%, 9.81%को भोल्युममा गिरावट आएको छ। हिजो 9 अर्ब समथिङ भोल्युम थियो भने आज 8 अर्ब 22 करोड भोल्युम आएको छ र प्राइस भनेको 2695.73मा क्लोज भएको छ। 1.35 अङ्कको चाहिँ वृद्धि देखिएको छ आज। फर्स्टमा इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केट एकदम तल ओपनिङ भएको थियो हिजोको क्लोजिङभन्दा। इन्ट्राडे पर्सपेक्टिभको अहिले डिटेल रूपमा एनालाइज गर्नेछौँ हामी। तर जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि 114वटा कम्पनी बढेका छन् भने 134वटा कम्पनी घटेका छन् र 13वटा कम्पनी अनचेन्ज छ। बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको नयाँ आइपीहरू नै छ। एसवाई प्यानल, एसएआइएल, हिमस्टार, सानवी, बन्दीपुर, टिटिएल यिनीहरूमा हाइएस्ट, डिएचइएल यिनीहरू नै नयाँ नयाँ कम्पनीहरू नै बढी पर्सेन्टेजको राइज देखिन्छ। सिन्धु, झापा र पिपिएल अलिकति पुराना कम्पनी हो। र किताब पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा एकेजेसिएल हाइएस्ट नम्बर अफ किताका साथ कारोबार भइरहेको छ। त्यसपछि पिपिएल, एकेपिएल, त्यसपछि टिपिसिएल, युएनएसपिएल, बन्दीपुर यिनीहरू नै बढी नम्बर अफ किताको कारोबार देखिरहेको छ। 134वटा कम्पनी घट्दाखेरि सर्किट लेभलमा घट्ने कम्पनी भनेको मिथिला लघुवित्त, यसको हाम्रो लकिङ खुलिसकेर सेयर कन्भर्जेन्स भएको थियो। त्यो फ्याक्टरले चाहिँ यसले कहिले पोजिटिभ सर्किट हानेको छ भने कहिले नेगेटिभ सर्किट हानिरहेको छ, त्यो फ्याक्टरलाई चाहिँ हामीले हेर्न सक्छौँ यसको चार्टमा। त्यसपछि केस पनि राम्रै बढेको थियो भने आज करेक्सन देखिएको छ। Shivshri hydro power, Rapti hydro power, Himal Dolakha यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आउँदाखेरि किताको बेसिसमा हेऱ्यौँ भने शिवश्री, एनजिपिएल र हिमाल दोलखा, राधे, युएमएचएल यिनीहरूमा हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ। नम्बर अफ कितामा चाहिँ 13वटा कम्पनी अनचेन्ज छ र अनचेन्ज हुँदाखेरि हाइएस्ट नम्बर अफ ट्रेड किता भनेको एससिबीको, पिएफएलको, त्यसपछि बिएफसीको, एनबी नेपाल ब्याङ्क, एनबिएलको चाहिँ बढी नम्बर अफ किता कारोबार भएको छ। इन्ट्राडे पर्सपेक्टिभमा मार्केटलाई आज तल्लो लेभलमा ओपन भयो, त्यसबाट एग्रेसिभमा माथि गएर साइडवेज टाइपको करेक्टिभ प्याटर्नमा गयो। मार्केटमा स्ट्रेन्थ चाहिँ त्यति माथि जाने स्ट्रेन्थहरू भ्यालिडेट भइसकेको छैन र अहिले हामी करेक्सन फेजमै छौँ। र टर्नओभर पर्सपेक्टिभबाट एकेजेसिएल, एसवाई प्यानल, बन्दीपुर, राधे र पिपिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले एकेजेसिएल, शिवश्री हाइड्रो, पिपिएल, त्यसबाट एकेपिएल र एनजिपिएल हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ। त्यस पछाडि हामीले नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने त नयाँ आइपीहरू जुन नयाँ कम्पनीहरू आएको छन् तिनीहरूकै बढी देखिन्छ number of transaction. SY panel, Bandipur, त्यसपछाडि टिटिएल देखिन्छ भने एकेजेसिएल र शिवश्री हाइड्रो पावर चाहिँ अलिकति पुरानो कम्पनीहरू हो। र हाम्रो सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि समग्रमा आज मिक्स जस्तो देखिएको छ। धेरैवटा कम्पनीमा चाहिँ करेक्सन आउँदाखेरि दुई तिनवटा कम्पनी मात्रै सेक्टर मात्रै पोजिटिभ भएका छन्, जुनमा होटल सेक्टर अलिकति पोजिटिभ देखिएको छ, म्यानुफ्याक्चरिङ सेक्टर पनि 1.45%ले पोजिटिभ देखिएको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 0.72%ले पोजिटिभ र नन लाइफ पनि 0.19519%को पोजिटिभ देखिएको छ र ट्रेडिङमा पनि 0.02%को पोजिटिभ देखिँदा अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। अलिकति धेरै करेक्सन भएको भनेको हाम्रो फाइनेन्स सेक्टर हो, 0.89%को करेक्सन देखिँदाखेरि लाइफ इन्सुरेन्स अनि हाइड्रो पावर, माइक्रो फाइनेन्स यिनीहरू सबमा चाहिँ सामान्य करेक्सन साइडवेज पोजिसन जस्तो देखिएको छ। भोल्युम पर्सपेक्टिभमा हामीले ओभरअल मार्केटको एनालाइज गर्दाखेरि 9% लगभग झन्डै झन्डै 10%को भोल्युममा गिरावट आउँदाखेरि हाइड्रो पावर सेक्टर 8%ले भोल्युममा करेक्सन देखिएको छ। म्यानुफ्याक्चरिङमा 16%को छ भने भोल्युममा राइज देखिएको भनेको होटल सेक्टर, अदर सेक्टर र लाइफ इन्सुरेन्समा चाहिँ भोल्युम बढेको छ। लगभग होटल सेक्टरमा सबैभन्दा धेरै 27%ले भोल्युम बढेको छ भने भोल्युममा म्यासिभ करेक्सन भनेको चाहिँ हाम्रो म्युचुअल फन्डमा 47%को, त्यसपछि ट्रेडिङमा 42%। यिनीहरूलाई त्यति पार्टिसिपेसनको हिसाबले एकदम मिनिमम पार्टिसिपेसनको रूपमा लिन सकिन्छ। र त्यसपछाडि फाइनेन्स सेक्टर र ब्याङ्किङ सेक्टरमा चाहिँ भोल्युममा राम्रै गिरावट आएको छ। वेटेजको आधारमा हाइड्रो पावर सेक्टरको 54%को वेटेज अझै बरकरार राखिरहेको छ भने म्यानुफ्याक्चरिङ सेकेन्डमा छ। त्यसपछाडि development bank sector, other sector, finance sector, hotel sector र ब्याङ्किङ सेक्टर हिजो अस्ति 5%को थियो भने आज 3.81%को मात्रै छ र माइक्रो फाइनेन्स पनि 3.42%को मात्रै छ भनेपछि मिनिमम पार्टिसिपेसन देखिएको छ। ब्याङ्किङ सेक्टरमा स्पेसल्ली आज हामीले रिपोर्टको इन्ट्रीहरू चाहिँ सकाएको छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी रिपोर्टको डिटेल रूपमा लिएर आएर आउने कोसिस गर्नेछौँ। र म्यासिभ कम्पनीहरूमा चाहिँ एनपिएल राइज देखिएको छ अघिल्लो वर्षको भन्दा। त्यो फ्याक्टरले पनि अलिकति ब्याङ्किङ सेक्टरले ग्रोथ गर्न नसकेको भनेर हामी चाहिँ क्लियर रूपमा भन्न सक्छौँ।
त्यसपछाडि टेक्निकल पर्सपेक्टिभबाट हामीले यसमा खासै चेन्ज केही पनि छैन। हाम्रो च्यानलको टपमा पुगेपछि सेलिङ पोजिसन लिनुपर्छ र ब्रेकडाउन गरिसकेपछि अब एक लेभलको सपोर्टको जोन भनेको मिडल ब्यान्डको लेभलसम्म आउन सक्छ डाइनामिक सपोर्टको रेन्ज भने। त्योभन्दा तलतिर गयो भने हामीले च्यानलकै बटमको लेभलसम्म जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ। आजको क्यान्डलस्टिक प्याटर्नमा पनि तल्लो लेभलमा खुलेको भएर अलिकति मार्केट पोजिटिभ देखिएको हो, नभए हिजोको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ मार्केट त्यस्तो धेरै म्यासिभ ग्रोथ टाइपको चाहिँ देखिएको छैन। क्यान्डलस्टिक प्याटर्नमा चाहिँ राम्रै बढेको जस्तो देखिए तापनि, किनभने मार्केट तल्लो लेभलमा ओपन भएको थियो त्यो फ्याक्टरले। र एमएसिडी इन्डिकेटर पर्सपेक्टिभमा हेऱ्यौँ भने चाहिँ बियरिस क्रस ओभर ओभरअल नेप्सेमा आइसकेको छ। त्यही भएर यसको यात्रा भनेको चाहिँ अब हाम्रो मार्केटको यात्रा माथि 2700 लगभग 30को लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म र स्ट्रङ बाइङ त्यो जोनमा नआउन्जेलसम्म हामी बाइङ पोजिसन भन्दा पनि सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। मार्केटमा माथि जाँदाखेरि सेलिङ गर्ने र तल्लो लेभलमा बाइङ अपर्च्युनिटीको रूपमा लिने। फर्स्ट लेभलको टार्गेट चाहिँ हाम्रो 2640को रेन्जमा चाहिँ हुनसक्छ, त्यो लेभलसम्म आउन सक्छ। त्यहाँनिर कस्तो खालके क्यान्डलस्टिक प्याटर्न बनाउँछ, लगभग इन्डिसियन क्यान्डलस्टिक प्याटर्न बनाउँदै गयो भने चाहिँ हामी रिइन्ट्रीको सर्टेन टाइमको लागि चाहिँ लगभग 2627, 2730को लेभलसम्म चाहिँ टार्गेट राखेर बाइङ पोजिसन लिन सक्छौँ भने त्यहाँबाट ब्रेकडाउन भयो भने चाहिँ यसको करेक्सन अलिकति डिप आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। सबै फ्याक्टरले हाम्रो नीतिहरू सबै राम्रो हुँदा पनि अब हाम्रो मौद्रिक नीतिको सेकेन्ड क्वार्टरको रिभ्यू पनि आउँदैछ, त्यसमा केही न केही सुधार आयो भने मार्केटमा अलिकति पोजिटिभ इम्प्याक्ट आउन सक्छ, नभए चाहिँ फेरि करेक्सन फेजमा जान सक्ने सम्भावना चाहिँ अहिलेसम्म देखिरहेको छ। तर ओभरअल मार्केटको ब्रेकआउट पोजिसन हेर्ने हो भने चाहिँ 2730को रेन्जलाई ब्रेकआउट गर्न जरुरी छ। इन्डिकेटर पर्सपेक्टिभमा हाम्रो इन्टरडे पर्सपेक्टिभमा हेऱ्यौँ भने मार्केट लगभग हिजो हामीले हेर्दाखेरि चाहिँ लगभग मार्केट हाम्रो 2690 94को रेन्जमा क्लोज भएको थियो। आज मार्केट ओपन हुँदाखेरि चाहिँ 2680को रेन्जमा ओपन भएको थियो तल्ल। त्यस पछाडि मार्केट लगातार एग्रेसिभ रूपमा माथि गएर अनि डिस्ट्रिब्युट भएर अनि अलिकति लास्ट आवरमा चाहिँ पोजिटिभ इम्प्याक्ट देखाएको छ। मार्केटमा जहिले यो लास्ट आवरमा चाहिँ पोजिटिभ इम्प्याक्ट आउने नै गर्छ, त्यो भएको कारणले सेलिङ पोजिसनकै लागि अपर्च्युनिटीको लागि चाहिँ मार्केटमा खोजिरहेको भनेर चाहिँ हामी भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरमा पनि हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि अब हामीले बाइङ पोजिसन कुन लेभलमा लिने भन्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड 1350को रेन्जमा एक लेभलको हेर्न सक्छौँ। त्यहाँदेखि अर्को लेभल हेर्ने भनेको 1320को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ। इन्डिकेटरहरूमा यही लेभलमा साइडवेज खेलेर रिभर्सलको सङ्केत पनि आउन सक्छ, तर हामीले वेट गर्ने भनेको 1350 रेन्ज आउन सक्ने सम्भावना चाहिँ कन्फर्म जस्तै भइसकेको छ मार्केटमा ब्याङ्किङ सेक्टरलाई। हाइड्रो पावर सेक्टर भनेको यो बक्समा साइडवेज खेलिरहेको छ र माथि रिजेक्सन खाइरहेको छ, तल सपोर्ट लिन कोसिस गरिरहेको छ। त्यो भएको कारणले अब हामीले हाइड्रो पावरलाई हेर्ने भने 3520भन्दा तलतिर जान थाल्यो भने चाहिँ यसलाई वेट यो लेभलमा सपोर्ट नलिएर अलिकति डिप करेक्सन आउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र बुलिसको लागि चाहिँ हेर्ने भने 3700लाई ब्रेक गर्न चाहिँ जरुरी छ। इन्डिकेटर पर्सपेक्टिभबाट बिस्तारै हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यो भएको कारणले अलिकति सेलिङ प्रेसरै हाबी हुन सक्ने चान्स चाहिँ देखिरहेछ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आज अलिकति पोजिटिभ क्यान्डलस्टिक प्याटर्न बनेको छ। त्यो फ्याक्टर चाहिँ किन हो भन्दाखेरि चाहिँ लगभग सपोर्ट लियो हाम्रो यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा, त्यो भएको कारणले आज पोजिटिभ फ्याक्टर देखियो, तर भोल्युमको पार्टिसिपेसन त्यति देखिएको छैन। अब यसले ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्नुपर्ने जोन भनेको चाहिँ 5500को रेन्जमा मात्रै बाइङ पोजिसनको लागि चाहिँ हामीले हेर्छौँ। यो लेभलमा सेलिङ गरेकोले 5500मा चाहिँ बाइङ पोजिसनको लागि डेभलपमेन्ट ब्याङ्क एक लेभलको त्यो लेभलमा फेरि कस्तो खालको स्ट्रक्चर बनाइरहेको छ त्यसको आधारमा चाहिँ बाइङ पोजिसनको रूपमा चाहिँ लिन सकिन्छ। त्यसबाट फाइनेन्स सेक्टरमा पनि साइडवेज खेलिरहेको छ अप्पर ब्यान्डमा। समग्रमा 2600 2700को रेन्जलाई ब्रेकआउट गर्यो भने यसले अब यो साइडवेज खेलेको भ्यालिड भएर अपट्रेन्ड कन्फर्मेसन भएर लगभग 3000को रेन्जसम्म लान सक्छ भने लगभग हाम्रो 2500भन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि हाम्रो तलको बटमसम्म त्यो चाहिँ कुन कन्डिसनमा हुनुहुन्छ भने ओभरअल नेप्सेको मोमेन्टम कस्तो हुन्छ त्यसलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स सेक्टर ठ्याक्क हाम्रो सपोर्ट जोनमा एक लेभलको च्यानलको सपोर्ट जोनमा चाहिँ आएको छ, इन्डिसिजन क्यान्डलस्टिक प्याटर्न पनि बनाएको छ। अब हामीले हेर्नुपर्ने जोन भने चाहिँ 5000को रेन्जभन्दा माथितिर सस्टेन गर्न थाल्यो, मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटी गर्छौँ। माइक्रो फाइनेन्सको रिपोर्टहरू पनि राम्रै आइरहेको छ। अहिलेसम्म एक दुईवटा कम्पनीको आउँदाखेरि ठिकठिकै रिपोर्ट आएको छ, त्यस्तो म्यासिभ ग्रोथ चाहिँ देखिएको छैन, तर एनपिएलमा धेरैवटा कम्पनीको राइजै देखे पनि बिजनेस ग्रोथ चाहिँ गरेको छैन यिनीहरूले। जस्तै ब्याङ्किङ सेक्टरमा चाहिँ त्यति बिजनेस ग्रोथ नदेखिँदाखेरि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अलिअलि देखिएको छ। त्यो भएको कारणले करेक्टिभ प्याटर्नमा गएको करेक्सन फेजमा जाँदाखेरि लगभग हाम्रो अघिल्लो हाईलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ हामी करेक्टिभ प्याटर्नमै हुन्छौँ। रिभर्सलको सङ्केतहरू आइसकेको छैन, तर अलिकति रिस्क लिन सक्ने कन्डिसनमा चाहिँ माइक्रो फाइनेन्स सपोर्ट जोनमा चाहिँ आएको छ। त्यस पछाडि लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि पनि क्यान्डलस्टिक प्याटर्न बटमको लेभलमा यो खालके बन्नु भनेको अलिकति पोजिटिभ इम्प्याक्ट हो। तर अब हामीले जुन आजको बटम थियो, इन्ट्राडेको बटम, त्यसलाई ब्रेकडाउन नगरिकन अपट्रेन्ड मोमेन्टम जान थाल्यो भने चाहिँ यसमा रिइन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ र हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 13,600को रेन्जसम्म चाहिँ मजाले जान सक्ने सम्भावना हुनसक्छ। तर कन्टिन्यू करेक्सन फेजमा गयो भने चाहिँ यही लेभलमा साइडवेज खेलेन भने चाहिँ तल्लो लेभल 12,400को रेन्ज टेस्ट गर्न सक्ने चान्स चाहिँ बढेर जान्छ। नन लाइफमा पनि लगभग इन्डिसन क्यान्डलस्टिक बनाउँछ, ठ्याक्क सपोर्ट जोनमै त्यो खालको क्यान्डलस्टिक प्याटर्न बनाएको छ। रिभर्सलको सङ्केत हो कि भन्ने क्यान्डलस्टिक प्याटर्न चाहिँ बनाएको छ, तर यो लेभलमा चाहिँ कन्टिन्युटी हुन चाहिँ जरुरी छ। अबको हाम्रो मार्केटमा चाहिँ 11,200को रेन्जतिर मार्केट मोमेन्टम खेल्न थाल्यो भने मात्रै हामीले नन लाइफमा इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टर हेऱ्यौँ भने इन्डिसन क्यान्डलमै बनिरहेको छ, यो साइडवेज जोनमा बसिरहेको छ। लगभग 107देखि 100देखि 107को रेन्जमा साइडवेज जोन बसिरहेको छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिन कोसिस गरिरहेको छ। अब माथितिर ब्रेकआउट गऱ्यो भने हामी रिइन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ तलतिर ब्रेकआउट डाउन गऱ्यो भने चाहिँ फेरि 100को रेन्जमा आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रम छ र बियरिस क्रस ओभर आउन आँटेको छ। त्यो भएको कारणले माथि गएको भनेको अलिकति रिक्सी फ्याक्टर पनि हुनसक्छ बाइङ पोजिसनको लागि। म्यानुफ्याक्चरिङमा पोजिटिभ इम्प्याक्ट राम्रै देखेको छ, तर भोल्युमको पार्टिसिपेसन एकदम मिनिमम छ। हिजोको क्यान्डलस्टिकमा सानो क्यान्डलस्टिक प्याटर्नमा धेरै किता फालेको थिएन भने आज थोरै क्यान्डलस्टिक प्याटर्नमा माथि लगेको छ, तर लास्ट आवरमा फेरि अलिकति सेलिङ दिएको छ। माथि गयो भने पनि हाम्रो यो लेभललाई ब्रेकआउट गर्दाखेरि स्ट्रेन्थहरू चाहिँ लुज भएको हुन्छ। त्यही भएर माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई मजाले लिन सकिन्छ। यो नै लगभग गोल्डेन सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ हुनसक्छ। होटल सेक्टरमा पनि लगभग लगभग त्यही खालको सिनेरियो देखिएछ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा सपोर्ट लिएर माथितिर गयो भने चाहिँ 8,000को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ, तर कन्फर्मेसन भइसकेको छैन। त्यो रेन्जमा गयो भने हामीले सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अदर सेक्टर साइडवेज पोजिसनमै बसिरहेको छ र यो लोवर ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर आइ हुनसक्छ। त्यस पछाडि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2230को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखिन सक्छ यसलाई ब्रेकडाउन भएर र रिट्रेसमेन्ट पछाडि करेक्सन प्याटर्न जान सक्छ। तर 2230लाई ब्रेकडाउन गरेर 2220भन्दा तलतिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसले लामो साइडवेजलाई ब्रेकडाउन गर्छ। त्यो भनेको अलिकति डिप करेक्सन आउन सक्ने चान्स चाहिँ प्रबल हुनसक्छ, तर ओभरअल मार्केटको स्ट्रक्चरमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसबाट हाम्रो एकजना दर्शकले कमेन्ट गर्नुभएको थियो विकास हाइड्रो पावरको कन्डिसन के छ भनेर। यो नयाँ आइपिओ आएको कम्पनी हो, लगभग अब म्युचुअल फन्डको लकिङ खुल्न आँटेको छ यसमा। त्यो भएको कारणले हामीले हेर्नुपर्ने जोन भनेको 575को अथवा 70को रेन्जमा चाहिँ सपोर्ट लिएर अपट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ कुनै न सबै प्रायः जस्तो हाइड्रो पावरहरूले 1000को रेन्ज चाहिँ टेस्ट गरेकै देखिन्छ नयाँ आइपिओहरूको। नभए पनि 900को रेन्जमा चाहिँ जुन पनि आइपिओ पुगेको छ यो पनि पुग्न सक्ने चान्स चाहिँ प्रबल हुनसक्छ, तर अलिकति टाइम लिन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यही भएर दुइटै फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र यसमा हाम्रो ट्रेन्ड लाइनको सपोर्टहरू हेर्दाखेरि चाहिँ लगभग यो ट्रेन्ड लाइनको प्याटर्नमा मुभमेन्ट भइरहेछ। अब यही प्याटर्नमा करेक्सन भयो भने पनि अलिकति यो लेभलसम्म आएर चाहिँ रिटर्न ब्याक हुन सक्ने, 535को रेन्जमा आएर रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ प्रबल हुनसक्छ। त्यतिखेर चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। किप इन्भेस्टिङ भन्न चाहन्छु। इन्भेस्टिङको लागि राम्रो अपर्च्युनिटी छ एक दुईवटा सेक्टरमा, स्पेसली माइक्रो फाइनेन्स, त्यस पछाडि लाइफ इन्सुरेन्स, नन लाइफलाई पनि लिन सकिन्छ र ब्याङ्किङ सेक्टरलाई पनि ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ सदाबार हाम्रो हाइड्रो पावर छँदैछ। त्यस पछाडि म्यानुफ्याक्चरिङ र डेभलपमेन्ट ब्याङ्कलाई पनि त्यो रूपमा चाहिँ लिन सक्नुहुन्छ। कुनै कुनै स्टकहरूको चाहिँ हामीले इन्डिभिजुअल सेक्टरहरूको एनालाइज गर्छौँ, त्यहाँ गएर विस्तृत रूपमा हेर्न सक्नुहुन्छ कुनलाई चाहिँ सेलिङ पोजिसन लिन सक्ने सम्भावना प्रबल हुन्छ भनेर। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। कमेन्ट चाहिँ गर्दै गर्नु होला। कमेन्टको स्टकहरूको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। र एकजनाले चाहिँ फाइनेन्सको लङ टर्म पर्सपेक्टिभमा चाहिँ कुन स्टक राख्न सकिन्छ भन्नुभएको थियो। फाइनेन्सलाई चाहिँ लङ टर्म पर्सपेक्टिभ भन्दा पनि सर्ट टाइम फ्रेमकै लागि हेर्नु होला, किनभने लङ टाइम फ्रेमको लागि त्यस्तो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू छैन, त्यो फ्याक्टरले चाहिँ हामीले भन्न सक्छौँ। तर पनि एमएफआइएल, आइसिएफसी र अर्को एउटा फाइनेन्स कम्पनी छ, त्यो चाहिँ मलाई अलिकति अहिले याद आएन, नेक्स्ट भिडियोमा हामी सम्झेर भन्ने गर्छु। तर दुईवटा कम्पनीको रूपमा चाहिँ अलिकति राम्रो फन्डामेन्टल सपोर्ट भएको कम्पनीहरू हो। त्यो भयो। तर एमएफआइएल बढिसकेको छ, त्यो फ्याक्टरलाई पनि आइसिएफसी बढ्न सकेको छैन, त्यो फ्याक्टरलाई चाहिँ हजुरहरूले बाइङ पोजिसन लिन सक्नुहुन्छ। तर यसमा एक्स्ट्रा लङ टर्म भन्दा पनि अलिकति सिजनल पर्सपेक्टिभबाट चाहिँ एनालाइज गर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरलाई। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छु। हस्, thank you.